प्रभुसँग आनन्द छ, उहाँले त्यो दिन चाहनुहुन्छ। उहाँको उपस्थितिमा यदि कोही बसिहाल्यो भने त्यो आनन्दले भरिन्छ। परमेश्वरसँग आनन्द छ। परमेश्वर चाहनुहुन्छ कि हामी आनन्दले भरिएका हौँ। आमेन। आनन्दले भरिएका हौँ। त्यस कारणले यो आनन्दमा ठुलो शक्ति छ। यहाँनिर हबक्कुकले निर्णय गरेका छन्, यो परिस्थिति, त्यो परिस्थिति, यता खेती, त्यो खेती, त्यो व्यापार, जेसुकै होस्, म चाहिँ आनन्दित हुने निर्णय गरेका छन्। प्राण, आत्मा, शरीरलाई तपाईँको सोचको औषधि हो। तपाईँलाई चाहिँ यसले शरीरमा चाहिँ यसले तपाईँको इम्युन सिस्टम हुन्छ नि, रोग आइहाल्यो भने रोगलाई हटाउने शक्तिलाई बढाउँछ। यसले चाहिँ हरेक किसिमका शारीरिक रोग, मानसिक रोग, स्पिरिचुअली, फिजिकली, मेन्टली हरेक किसिमका रोगहरूलाई चाहिँ दूर हुनलाई यसले आनन्दले सहायता गर्छ। आनन्द औषधि हो। आनन्दले नि उहाँले तुरुन्तै भर्नुहुन्छ। परमेश्वर चाहिँ जहाँ आनन्द छ त्यहीँ आउनुहुन्छ। उहाँको उपस्थितिमा आनन्द छ। स्वर्गको राज्य आनन्दको राज्य हो। आनन्दको वस्त्र पहिराउन चाहनुहुन्छ। तपाईँको जीवन निराशाले भरिएको होइन, आनन्दले भरिएको परमेश्वर चाहनुहुन्छ चाहिँ। त्यसकारण तपाईँ र म धेरै आनन्दित हुनु जरुरी छ। वचनले आनन्द दिन्छ, परमेश्वरको उपस्थितिमा आनन्द छ। त्यस कारणले वचनले तपाईँलाई चाहिँ एकदमै आनन्दित राख्छ। त्यस कारण वचन पढ्नु, सुन्नु, मनन गर्नु, वचन सोचिराख्नु जरुरी छ। आजको वचनको शीर्षक हो आनन्दको शक्ति अथवा पावर अफ जोय, अर्थात् पावर, आनन्दको शक्ति र फाइदाहरू। ओके, सबैले भन्नुहोस् त, आनन्द। वाउ, यो संसार साह्रै डिप्रेस संसार छ। जता हेऱ्यो लामा लामा अनुहार लगाएका मान्छेहरू, जसको पनि समस्या ठुलो देखेर समस्याले है हाँस्न पनि नदिने, खित्का छोडेर हाँस्न पनि पाएको छैन धेरैजना है। दोस्रो सामुएलको पुस्तकले भन्छ क्या, कति 6:14 के भन्छ? दाउद चाहिँ यस्तो बल प्रयोग गरेर नाचे अरे क्या, बलले एकदमै he use his whole strength, बल प्रयोग गरेर नाचे दाउद। तपाईँ ननाचेको कति भयो? तपाईँ नहाँसेको कति भयो? तपाईँले चाहिँ आनन्दले नभरिएको कति भयो? परमेश्वर चाहनुहुन्छ कि हामी आनन्दले भरिएका हौँ। आमेन। आनन्दले भरिएका हौँ। त्यस कारणले यो आनन्दमा ठुलो शक्ति छ। यहाँनिर हबक्कुकले निर्णय गरेका छन्, यो परिस्थिति, त्यो परिस्थिति, यता खेती, त्यो खेती, त्यो व्यापार, जेसुकै होस्, म चाहिँ आनन्दित हुने निर्णय गरेका छन्। हबक्कुक 3 अध्यायको 17 देखि 19 सम्म हेऱ्यौँ भने यसो लेखेको छ, चाहे अन्जिरका रुखमा, भनेको अन्जिरको खेती रहेछ, चाहे मुना लागोस् या नलागोस्, दाखका बोटमा फलोस्, फल फलोस् या नफलोस्, चाहे जैतुनका रुखमा नलागोस्, खेतमा अन्न नउब्जोस्, जेसुकै होस्, खोरमा भेडा बाख्रा नभए पनि भए पनि, गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु। परमप्रभु मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा चाहिँ कहिले नचिप्लिने बनाउनुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानमा जाने योग्यको तुल्याउनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, मेरा परमेश्वरले मेरा खुट्टालाई हरिणका खुट्टा जस्तै। हरिण भनेको कस्तो हुन्छ भने एकदमै त्यो भिरमा जान सक्छ, जहाँ मान्छे जान सक्दैन, एकदमै अर्को भाषामा ऊ चिप्लिँदैन जसरी मान्छे चिप्लिन्छन्। आनन्दित मान्छेलाई चिप्लाउन सकिन्न। हामी रमायौँ भने हालेलुया, उहाँले हाम्रा खुट्टालाई हरिणका खुट्टा जस्ता बनाउनुहुन्छ अरे। हाम्रो जीवनलाई चाहिँ एकदमै आशिषित बनाउनुहुन्छ। भने जस्तो त हुँदैन रहेछ, कहिले कहिले त हुँदैन नि त भने जस्तो है, कहिले कहिले भने जस्तो हुँदैन क्या जीवनमा। तर के गर्ने, जेसुकै होस् रमाउने है। कहिलेकाहीँ व्यापार मजाले चलिदियो भने त चल्दैन, आ जेसुकै रमाउन सुरु गर। कहिले बालबच्चा फसाइदियो भने हुँदैन, ए रमाऊ जेसुकै होस्। होइन, यो काममा मेरो प्रमोसन हुन्छ कि भन्यो, भएन, ए जेसुकै होस् रमाउने।
मैले भन्न चाहेँ, कहिलेकाहीँ भने जस्तो भएन भने रमाउने बानी गरौँ, रमाउँ, नाचौँ, खुसी हौँ। हालेलुया। बानी बनाऊ हामी है, नाच्ने बानी बनाऊ। धेरैले बानी बनाएकै छैन। डिप्रेसनको उल्टो के हो? रमाउनु हो, अथवा डिप्रेसनको औषधि नै रमाउने हो। कसरी? आफै नाच्न थाल्यो भने त्यो बिस्तारै हट्दै जान्छ। एक घन्टा नाच्नुहोस् त कसरी त्यो एक घन्टापछि त्यो डिप्रेसन त्यहाँ हुँदो रहेछ। तपाईँलाई परमेश्वरको आनन्दले ओभरटेक गर्छ, स्वर्गले नै ओभरटेक गर्छ। आनन्दले नि उहाँले तुरुन्तै भर्नुहुन्छ। परमेश्वर चाहिँ जहाँ आनन्द छ त्यहीँ आउनुहुन्छ। उहाँको उपस्थितिमा आनन्द छ। स्वर्गको राज्य आनन्दको राज्य हो है। परमेश्वर आनन्दित परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर आनन्दित परमेश्वर। उहाँ डिप्रेस परमेश्वर होइन। यहाँनिर एउटा पद खोलौँ न, सपन्या 3:17 यसरी भन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, यो कुरामा शङ्का नगर है। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। He is happy, खुसी, जोयफुल। आमामामा, परमेश्वर तँसँग खुसी हुनुहुन्छ अरे। कहिले कहिले मान्छे देख्दा झ्याउ लाग्छ नि, हामी मान्छेलाई देख्दा झ्याउ, तर परमेश्वरले चाहिँ जेसुकै हो, जसले मान्छेले तपाईँलाई देख्दा खुसी होस् या नहोस्, तर परमेश्वर तपाईँलाई देख्दा खुसी हुनुहुन्छ। परमेश्वर यसो हेऱ्यो भने वाह मेरो प्यारो छोरी, वाह मेरो प्यारो छोरा, is happy with you. अब कसरी यस्तो हुनसक्छ? मैले त राम्रो काम गरेको छैन, मैले दान पनि दिएन, मैले सुकर्म गरेन, सुसमाचार सुनाउँदिनँ, म खासै गतिलो काम गर्दिनँ। तपाईँलाई गर्भमा, आमाको गर्भमा आउनुभन्दा पहिल्यै चुनेको, पहिल्यै चिनेको, तपाईँको शिरका केस गनेको, अङ्ग प्रत्यङ्ग बनाउने उहाँले बनाएको हो। त्यस कारणले उहाँ तपाईँसँग खुसी हुनुहुन्छ। अब त तपाईँले पुकारे मात्रै पुग्यो, बुवा भने चाहिँ बस बाउ खुसी, धेरै भाषण गरिराख्नु पर्दैन। मेरो छोराले चाहिँ बाउ भनेर जस आयो भने सिद्धि हो, त्यति भयो भयो म खुसी, के छन्छ छोरो लैजा। त्यो धेरै नाटक गरेर भाषण, मेरो प्रिय पिता तपाईँ केशव आचार्य मेरो बाउ, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई पाउनुभयो। या ऊ भाषण गरिराख्नु पर्दैन, म सिधा बुवा भने चाहिँ ए मेरो छोरो भयो। सबैले भन्नुहोस् त, बुवा, हे मेरा स्वर्गीय पिता, त्यति भनेपछि बुवा खुसी। आमामा मेरो छोरो, आमामा मेरो छोरो, के माग्छस् माग। परमेश्वर बुवा तपाईँसँग खुसी हुनुहुन्छ। कसैले भन्लान् राम्रो काम गरे खुसी, नराम्रो काम गरे बेखुसी, त्योभन्दा पनि विशेष गरेर परमेश्वर चाहनुहुन्छ सबैले राम्रै गरोस्। तर पनि कहिलेकाहीँ तपाईँ पहिला चुक्नु भएको छ भने जस्तो तपाईँको जिन्दगीमा भएको छैन, तपाईँले गल्ती गरे पनि अहिले फर्केर आउनु भएको छ भने उहाँ चाहिँ क्षमा दिइसक्नुभयो, खुसी हुनुहुन्छ, उहाँ चाहिँ मेटाइसक्नुभयो। परमेश्वर यति शक्तिशाली हुनुहुन्छ कि पाप सधैँ सम्झिनुहुन्न। परमेश्वरको एउटै समस्या मात्रै हो, बिर्सिने समस्या। के बिर्सिने? तपाईँको पाप बिर्सिने होइन। गल्ती कहिलेकाहीँ गोटै राख्यो भने मायै हुँदैन क्या, त्यो चाहिँ ग्यारेन्टी हो। विवाहितलाई थाहा हुन्छ यस्तो कुराहरू प्रायः जसो। बुढाबुढी झगडा भयो होइन, हिजो मलाई यो भन्यो यसले भने त्यो शब्दहरू उसले के भन्यो त्यही शब्द मनन गर्नुहोस् त, झन्झन देख्यो झन्झन रिस उठ्ने हुन्छ नि त। यो मैले अरूकोबाट मैले सुनेको के होइन। अब अर्कै साथीले भने मलाई त्यसले त्यसो भन्यो भन्नु भने तपाईँलाई त्यसले तपाईँलाई कमजोर र रोगी बनाउँछ अरूको नराम्रो सम्झिनाले। याद गर्नुहोस् है, कसैको बारेमा तपाईँले नराम्रो कुरा याद गरिराख्ने, नराम्रो यसले मलाई यसो भने होइन भन्नुभयो भने तपाईँको आनन्द त्यसले चाहिँ तपाईँको आनन्दित हुन दिँदैन। अच्छा मैले त्यसो भन्यो, तपाईँलाई डिप्रेस भन्यो, अच्छा त्यसले मलाई त्यसो भन्यो, त्यसले त प्रायः मान्छे डिप्रेसन हुनुको कारण के भने आफ्नो कारण होइन, अरूले मलाई यसो भन्यो, अरूले मलाई यसो भन्यो, अरूले मलाई यसो भन्यो अरे बनाएको उहाँले हो, कसले के यसो भन्यो। कोही कोही हाम्रो लागि होइनन् क्या, पृथ्वीका सबै मान्छे होइनन् क्या हाम्रो लागि। कोही कोही तपाईँलाई उत्साह दिन परमेश्वरले पठाउनुहुन्छ, कोही कोही मान्छे तपाईँलाई सहायता गर्नको लागि, तपाईँलाई उचाल्न, तपाईँलाई एकदमै भलाइ गर्न परमेश्वरले मान्छे पठाउनुहुन्छ क्या कोही कोही। तर कोही कोही यो पृथ्वीमा तपाईँलाई परमेश्वरले नपठाएका मान्छे पनि छन्, तपाईँको बाटोमा ठोकिएर आउँछन् अनि तपाईँलाई साह्रै घृणा गर्न सक्छन्, तपाईँको बारेमा उल्टो पुल्टो बन्न सक्छन्। अनि त्यस्तो बेलामा के गर्ने? यो मेरो लागि जन्मेकै होइन, यो कसका लागि जन्मेको हो, मलाई मतलब छैन, तैँले जेसुकै भन्, तँलाई जेसुकै भन्, म चाहिँ नाचेर छाड्छु, तँ जेसुकै भन्, साकाटा भनेर आफू चाहिँ नाच्न सुरु गर्नुपर्छ। यो मेरो लागि जन्मेकै होइन, यो कहाँबाट यसले मलाई उत्साह दिन्छ, योसँग उत्साह छँदै छैन।
यो आफै डिप्रेसन छ, मलाई कसरी आनन्द दिन सक्छ? त्यस कारणले संसार पापले भरिएको छ। सबैले भन्नु, संसार पापले भरिएको छ। त्यस कारणले संसारबाट आनन्द दिने मान्छेहरू कमै हुन्छन्, खुसी दिने, उत्साह दिने। त्यस कारणले आनन्द शान्ति भने जस्तो त स्वर्गबाट पो आउँछ त आनन्द त है। त्यस्तो छ। तपाईँलाई थाहा छ एउटा कुरा, संसारमा नेपालकै कुरा गरौँ, नेपालमा दिनमा 20 जनाभन्दा बढी मर्दा रहेछन् सुसाइड गरेर। दिनमा कति मर्छन् अरे? 20 जना। के गरेर? सुसाइड। सुसाइड किन गरे भन्दा उनीहरू डिप्रेसनमा भएर। अर्को भाषामा वर्षमा 7,000 भन्दा बढी मान्छे डिप्रेसनको कारणले मर्छन् नेपालमा। विश्वमा चाहिँ 8 लाखभन्दा बढी डिप्रेसनको कारणले मात्रै मर्छन्। अनि डिप्रेसन हुनुको कारण चाहिँ उनीहरूमा आनन्द छैन, उनीहरूमा चाहिँ समस्यालाई मनन गरे, उनीहरूले सोच उभाएन। त्यस कारणले परमेश्वरको इच्छा हामी डिप्रेसन गएको होइन, हामी आनन्दित भएको हो। यो त आज्ञा हो, यो चाह। त्यही भएर पावलले भने जेलबाट फिलिपीकोमा, प्रभुमा सधैँ आनन्द गर। फेरि भन्छु आनन्द गर, ए आनन्द गर, किन डिप्रेस हुन्छौ, चिन्ता नगर। फिलिपी 4:6 भन्छ चिन्ता नगर तर आनन्दित हौ। त्यस कारणले मैले महसुस गरेको हाम्रैमा पनि कतिजना विश्वासीलाई हरेक बिहान उठेर 1 घन्टा नाच्नु जरुरी छ। हालेलुया। शैल नजिकको साथीलाई भन्नुहोस्, तिमी बिहान जुरुको उठेपछि 1 घन्टा नाच्नु। त्यसो गर्नु भने के हुन्छ भने तपाईँको डिप्रेसन मुक्त, एक। नम्बर 2, ब्लड प्रेसर ठिक लाइनमा आउँछ, तपाईँको अनुहार पनि राम्रै देखिन्छ, पसिना बग्यो भने हेल्थी पनि हुनुहुन्छ। त्यो चाहिँ अर्कोतिर फाइदा। ब्लड प्रेसर सुगर हुँदै हुँदैन, त्यो बढी एक्सर्साइज गर्ने नाच्ने 1 घन्टा नाच्नेलाई केही पनि हुँदैन, न सुगर न ब्लड प्रेसर न डिप्रेसन। परमेश्वर पनि खुस, आफू पनि खुस, लामो आयु बाँच्नुहुन्छ तपाईँ। को बिहान उठेर नाच्नेहरू, बिहान उठ्दाखेरि छ्या फेरि दुःखको दिन, आज के तरकारी पकाउने होला आज, ए बुढा तरकारी के खाने हो, मासु के खाने हो, खालि मासु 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 मासु। बिहान नाच, नाचेपछि बल्ल कुराकानी गर, अरूसँग कुरै नगर, नाच्नुपर्छ। हालेलुया। अनि परमेश्वर हाम्रो नाच्दाखेरि परमेश्वर लड्नुहुन्छ। अब स्वर्गको राज्य खाने पिउने मात्र होइन। रोमीको पुस्तक एउटा यसको 17 अर्को पद खोलौँ त। किनभने रोमी 14:17 भन्छ, किनभने परमेश्वरको राज्य खालि खानु पिउनु मासु मासु हसुर्ने मात्र होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो स्वर्गको राज्य। स्वर्गको राज्य आनन्दको राज्य हो। परमेश्वर है भजन सङ्ग्रहमा अहिले भने नि 16:11 छ यहाँ छ भने ठिकै छैन भने 16:11 हुन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गद गद पार्नुहुनेछ, किनभने तपाईँको दाहिने बाहुलीमा अनन्तको आनन्द छ। प्रभुसँग आनन्द छ, उहाँले त्यो दिन चाहनुहुन्छ। उहाँको उपस्थितिमा यदि कोही बसिहाल्यो भने त्यो आनन्दले भरिन्छ। परमेश्वरसँग आनन्द छ। सबैले भन्नुहोस्, परमेश्वर आनन्दित, आनन्दका परमेश्वर। अनि हामी पनि आनन्दित भएको चाहनुहुन्छ। हालेलुया। हामी आनन्द भएको चाहनुहुन्छ। त्यही भएर उहाँ खुसी हुने पटक पटक लेखेको छ। स्वर्गमा कोहीले पश्चाताप गर्यो भने स्वर्गमा के हुन्छ? आनन्द हुन्छ। कोही पश्चाताप गर्यो स्वर्गमा त स्वर्गदूतले भोज लाउँछ। उडेन्ते पुत्र आयो नि, कसरी भोज लगाए? पुष्टाएको पशु मारेर भोज खान थाले। हराएको भेडा पाउँदा 99लाई छोडेर खोजेर एउटा भेडा पाउँदा काँधमा हालेर ओहो मैले हराएको भेडा पाएँ भनेर छिमेकी बोलाएर कसरी रमाएको काँधमा हालेर। त्यही हो, कोही मान्छे स्वर्गको राज्यमा आनन्द हुन्छ, उहाँ रमाउने परमेश्वर हुनुहुन्छ। त्यो भेडा पाइसकेपछि हराएको छोरा फर्केर आउँदा बाबाले के गरेनन्? हराएको थियो आयो ठिकै भयो, अब नजा भनिदिनु ल भनेर बस्नु भएन। उहाँ आफै नाचगानतिर लाग्नुभयो। शाखा रा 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 रा। आमेन। भेडा आयो, उहाँ काँधमा हालेर रमायो। त्यो भनेको गोठालो हाम्रो परमेश्वर हाम्रो गोठालो, परमप्रभु हाम्रो गोठालो, येशू हाम्रो गोठालो। उहाँ हामीलाई पाउँदा, हामीलाई भेट्दा, स्वर्गमा कोही आउँदा स्वर्गै रमाउँछ, स्वर्गदूतै रमाउँछन्। त्यहाँ भजन गाउनेदेखि लिएर मार्काटदेखि लिएर निकै राम्रो राम्रो चाहिँ भजन गाएर चाहिँ त्यहाँ हुन्छ। आमेन। परमेश्वर चाहिँ रमाहटका परमेश्वर हुनुहुन्छ। त्यही भएर येशू जन्मिँदा के भयो?
बडो आनन्दको खबर म तिमीहरूलाई सुनाउँछु, बडो आनन्द आहाहाहा, कि आज दाउदका सहरमा तिमीहरूका निम्ति मुक्तिदाता जन्मिनु भएको छ। अनि मुक्तिदाता येशू आउनुको दुईटा कारणहरूमध्ये एउटा कारण चाहिँ उहाँ आनन्दका राजकुमार हुनुहुन्छ। एउटा कारण चाहिँ येशू आएर हरेकको भजनसँग के अरे यशैया 61:3 भन्छ, उहाँले हर्षको वस्त्र पहिराइदिनुहुन्छ अरे क्या उहाँले चाहिँ। सबैले भन्नुहोस्, हर्षको वस्त्र भन्छ, आनन्दको वस्त्र पहिराउन चाहनुहुन्छ। तपाईँको जीवन निराशाले भरिएको होइन, आनन्दले भरिएको परमेश्वर चाहनुहुन्छ चाहिँ। त्यसकारण तपाईँ र म धेरै आनन्दित हुनु जरुरी छ। हालेलुया। सबैले भन्नुहोस्, म चाहिँ धेरै आनन्दित हुनु जरुरी छ। कतिचोटि तपाईँलाई चाहिँ टकटक्याउनु जरुरी छ। टकटक्याउनु भने कहिलेकाहीँ मान्छेले के भन्छन्, तपाईँको बारेमा नराम्रो भन्न सक्छन्, मैले भनिहालेँ, समस्या फालिदे है। मलाई जब जेलमा गएँ, हाम्रो भिडियोहरू भाइरल भयो, धेरैले के भने अब त केटो सकियो, केटोको बेइज्जत भयो, के उफ्रेको होला, छ्या छ्या छ्या, अब खा हावा चिसो, हुने नहुने शब्दहरूले गाली गरे, ताकि झन् निराश होस्, त्यो उठ्दै नउठोस् यो भनेर। तर परमेश्वरसँगको घनिष्ठताले मलाई चाहिँ तिनीहरूको कुनै पनि भनाइलाई, सरकारको मुद्दाले पनि मलाई रोक्नै सकेन। मुद्दाका फाइलभन्दा यो फाइल अलि शक्तिशाली नै लाग्यो। आमेन। मलाई निकै निराशा, पीडित, डिप्रेसन बनाउनलाई दुष्टले कोसिस गरेकै हो, तर दुष्ट सकेन, किनभने परमेश्वरको आनन्दले ओभरटेक गर्यो। आमेन। है, मैले यो किन भनेको भन्दा तपाईँलाई उदाहरण दिएको। अनि त्यही भएर तपाईँ सामान्य त्यस्ता तामा सामान्य किन निराश हुने? तिनवटा मुद्दा लाग्दा त, मुद्दामा जेल जाँदा त हामी निराश भएनौँ। यो जीवन हाम्रो होइन, मन्दिर उहाँको हो। बचाउनु आवश्यक छ भने उहाँले बचाउनुहुन्छ है। मर्ने दिनमा 1.5 लाखभन्दा मान्छे डेली मर्छन्, 1.5 लाख मान्छे संसारमा, 1,50,000 मान्छे डेली मर्छन्। कोही उछिटिएर मर्ने, कोही भिरबाट मर्ने, कोही गाडी दुर्घटना परेर मर्ने, कोही रोगले मर्ने, कोही केले मर्ने, कोही केले मर्ने, कोही केले मर्ने, सधैँ मरिरहेछन्। तर खुसीको कुरो चाहिँ परमेश्वरले बचाउनु भएन भने हामी बाँच्दैनौँ। म कोसिस गर्छौँ है भनेर तपाईँले कोसिस गरेर लामो आयु बाँच्न सक्नुहुन्न। परमेश्वरमा चाहिँ भरोसा गर्नुहोस्। आमेन। आनन्दित हुनुहोस्। बरु चाहिँ चिन्ता गरेर होइन, आनन्दित भएर लामो आयु बाँच्न सकिन्छ। हालेलुया। त्यस कारणले त्यस्तो छ। अब अलिकति हामी चाहिँ यो चाहिँ आज्ञा पनि हो। सबैले भन्नुहोस्, आज्ञा हो। फिलिपी 4:4 भन्छ, अनि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्छु आनन्द गर, आनन्द गर, आनन्द गर, यो आज्ञा हो। 1 थेसलोनिकी 5:16 पनि भन्छ, के भन्छ? 1 थेसलोनिकी सधैँ आनन्दित रह। चर्चको दिनमा मात्रै नाच्ने होइन, चर्चको दिनमा मात्रै आनन्दित हुन, सधैँ आनन्दित हौ भनेर भन्छ। अब अलिकति फाइदा, आनन्द हुँदा के हुन्छ, भित्र के हुन्छ, बाहिर के हुन्छ, यहाँ के हुन्छ, हेरौँ है। सबैले भन्नुहोस् आनन्दका फाइदाहरू। अनि कसरी आनन्दित हुने पनि भन्छु, किन आनन्दित हुने पनि अहिले बताउँछु, कहिले आनन्दित हुने यो पनि बताउँछु, तर अलिकति फाइदा हेरौँ। पहिलो फाइदा छ, यो चाहिँ प्राण आत्मा शरीरको औषधि हो। हितोपदेश 17:22, प्रसन्न हृदय खुसी, हा हा हा, खुसी हृदय, खुसी हृदय। त्यो दाँत मात्रै देखाएर हुँदैन नक्कली, कोही कोही त भित्र रोइरहेको हुन्छ, बाहिर त्यो हाँस्न खोजे पनि कोही कोही त मिल्दैन क्या हो। प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्मा भनेको दुखी आत्मा, हड्डी सुकाउँछ त्यसले त। सबैले भन्नुहोस्, प्रसन्न हृदय असल औषधि हो। फाइदा नम्बर एक, यसले प्राण आत्मा शरीरलाई तपाईँको सोचको औषधि हो। तपाईँलाई चाहिँ यसले शरीरमा चाहिँ यसले तपाईँको इम्युन सिस्टम हुन्छ नि, रोग आइहाल्यो भने त रोगलाई हटाउने शक्तिलाई बढाउँछ। यसले चाहिँ हरेक किसिमका शारीरिक रोग, मानसिक रोग, स्पिरिचुअली, फिजिकली, मेन्टली हरेक किसिमका रोगहरूलाई चाहिँ दूर हुनलाई यसले आनन्दले सहायता गर्छ। आनन्द औषधि हो। हेर्नुहोस् त, प्रसन्न हृदय औषधि। त्यस कारण आफूलाई के राख्नुहोस्? आनन्दित राख्नुहोस्। आनन्द छ भने तपाईँ बाँचेको सार्थक भयो। बच्चाहरू धेरै हाँस्छन् नि, कति बच्चाहरूलाई चाहिँ ए गरे नि, ए बच्चाहरू दिनमा 400 चोटि हाँस्छ अरे क्या, त्यही भएर निरोगी हुन्छन्। हाँस्नेहरू निरोगी हुन्छन्। औषधि कहिलेकाहीँ हामी बाहिरी औषधि बढी खान्छौँ, तर आफू भित्रको औषधि हो यो, परमेश्वरले भित्रभित्र हालिदिएको प्रसन्न हृदय असल औषधि हो, साइड इफेक्टै नहुने। त्यस कारणले हे प्रियहरू, नाच्नुहोस्, आनन्दित हुनुहोस्, आफैलाई खुसीमा राख्नुहोस्। गाडी हुनेहरूलाई थाहा छ, त्यो फ्युल हालेर ठ्याक्कै इन्जिन सिन्जिन फ्युल है सबै कुरा चाहिँ ठ्याक्कै सर्भिसिङ गरेर मिलाएर राख्नुपर्छ। आमेन। सब ठिक्कै राख्नु, नत्र चल्दैन, नत्र चल्दैन। भोलि बाधा आउँछ, त्यो कहाँ गएर धोका दिन सक्छ। तर आफैलाई चाहिँ ठिक्क आनन्दित राख्नुहोस्। आनन्द कम भयो, घर गएर आनन्दको डोज बढाउनुहोस्। डोज बढाउने भन्नुभयो नि, मैले अस्ति केनेथ हेगेनको पनि कुरा गरेको थिएँ अघिल्लो हप्ता। उहाँलाई के भएछ, आफ्नो पुरानो रोग फर्क्यो। पुरानो रोग फर्केपछि उहाँले के भयो, अब शैतान दिमागमा आएर त मर्छस्, अब पहिलोचोटि त निको भएछ जसो तसो। डक्टरले भन्यो त अब तपाईँको लागि उपचार हुँदैन, तपाईँ मर्नुहुन्छ भनेको थियो, अब यही पालि त चाहिँ मर्छस् भनेर दिमागमा छ। अनि उनले के गरे, शैतानले तेरो बोलाइ झुटो, यो सत्य हो, कोर्राको चोटले म निको भइसकेपछि कसरी मर्न सक्छु, म मर्दै मर्दैन, हा हा हा, तँ देखेर म हाँस्छु तँलाई। विश्वास यस्तो होइन कि ल खाऊ यो झ्याप बढ्यो, होइन, त्यस्तो परमेश्वरले झ्याप पानी खनाइदिएपछि विश्वास बढ्ने त्यो होइन। विश्वास चाहिँ वचन सुनेको सुनै सुनेको सुनै गरे जस्तै, अनि आनन्द पनि त्यसरी नै बढाउने हो। आनन्द आउने तरिकाहरू अहिले म बताउँछु है। अब आनन्द पहिलो के रहेछ? प्राण, आत्मा, शरीर, मन, मस्तिष्कको के रहेछ? औषधि हो। सबैले भन्नुहोस्, औषधि म भित्रै रहेछ। वा, त्यसरी के गर्ने? हाँस्ने। हा क्रिसमसमा नाच्छन् कोही, तर सधैँ नाच्नु जरुरी छ। सबैले भन्नुहोस्, क्रिसमसमा मात्रै होइन, बर्थडेमा मात्रै होइन, हरेक दिन नाच्नु जरुरी छ। आमेन। नाच्नु जरुरी छ। कोही कोही नाच हेरेर मक्ख पर्छन्, नाच हेर्ने होइन, नाच्ने हो। हालेलुया। अरू नाच हेरेर तपाईँ आनन्दले भरिँदैन, तपाईँ नै नाच्नु जरुरी छ। लाज लाग्छ भने एक्लै नाच्नुहोस्, ढोका बन्द गर्ने, ऐना राख्ने, आफै बेसी फन्की फन्की नाच्ने है, त्यस्तो। अनि अझ धेरै लाग्छ, एक्लै आफैसँग पनि लाज लाग्छ भने आँखा बन्द गर्नुहोस्, लाजै लाग्दैन। आँखा चिम्म गऱ्यो भने केही पनि हुँदैन फेरि। त्यस्तो त्यो आइडिया दिएको क्या मैले चाहिँ, आनन्द। मलाई त लाज लाग्छ भन्नलाई कसैले भन्दै गर्दा भन्न सक्नुहुन्छ नि त, म त लाज लाग्छ। त्यसो भए आँखा चिम्म गर, होइन भने एक्लै नाच। नाच्दा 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 तपाईँलाई त्यो के हुन्छ, त्यो हटिहाल्छ डरको आत्माहरू, त्यो लाजको आत्माहरू। त्यो के को लाज? गलत काम गर्नु पनि लाज, बेसरी राम्रो त नाच्नुपर्छ। लाज होइन, त्यो राम्रो हो त्यो। तपाईँ हामी ननाच्नाले संसारिक मान्छे नाच्छ र यहाँ कतिजनाले चाहिँ के भइसक्यो नाचेर, नाच्नुपर्छ। परमेश्वर है नाच हेर्न चाहनु। एकजना पास्टर बिहान उठेको अरे, झ्याउ झ्याउ लाथ्यो अरे, परमेश्वर बुवा आज म के गरौँ भनेर परमेश्वर भन्नु, आज तेरो नाच हेर्ने मन छ मलाई भन्नु। त्यसपछि झ्याउ लागि लागि नाच्न सुरु गर्छ गीत लाएर। अहिले त गीत पनि आउँछ, मोबाइल छ, हात हात मोबाइल छ है, कति आनन्दको कुरा, मोबाइल छ, मोबाइलमा गीत लाउने, भजन राम्रै लाउनुहोस् फेरि, नत्र चाहिँ फेरि अर्कै लाउनु होला, फेरि धोकाका गीत लाउनु भने तपाईँको जीवनमा धोका पाउनुहुन्छ। जसले धोकाका गीत गायो त्यसले धोका पाउँछ भनिदिउँ, सत्य कुरा भनेको मैले। जसले चाहिँ रुन्चे गीत लायो त्यो डिप्रेसनमा जान्छ, जसले आनन्दको गीत लायो त्यो चाहिँ आनन्दित हुन्छ। हालेलुया भनेको चाहिँ। त्यस कारणले राम्रा गीत लाउनुहोस्, शब्द राम्रो भएको शब्द गीत लाउनुहोस्। मेरो अहिले फेभरेट भएको गीत कुन थाहा छ? स्वर्ग सिंहासन पृथ्वी पाउदान गर्ने परमेश्वर मेरो बाउ हो भन्ने गीत। आमेन। त्यस्तो गीतहरू, राम्रो राम्रो गीतहरू छानेर ट्याक्कै गाउनुहोस्। अनि आफू पनि गाउनुहोस्, नाच्नुहोस्, आफ्नो आनन्दलाई बढाइराख्नुहोस्। यसले तपाईँको शरीरलाई धेरै फाइदा गर्छ। तपाईँ डिप्रेसनको औषधि अनि तपाईँ अर्को के अरे सुगरको औषधि, प्रेसरको औषधि खाइराख्नु पर्दैन। औषधि तपाईँभित्र छ। हालेलुया। सबैले भन्नुहोस्, औषधि यहाँभित्र, अनि बाहिरको खायो भने के हुन्छ? अनि डबल परे झ्याउ हुन्छ क्या हो। ल, अर्को फाइदा छ, यसले तपाईँलाई अझ बलवान बनाउँदै जान्छ। नहेम्याह 8:10 भन्छ, नहेम्याले तिनीहरूलाई भने, किनभने कोही कोही मान्छेहरू आएर निराश गराउन खोज्दै थिए, तैँले सफल हुँदैनस् नहेम्या, तैँले पर्खाल बनाउन सक्दैनस्, तेरो काम छैन, तेरो काम छैन भनेर निराशा गराउने मानिसहरू थिए त्यहाँ। तर नहेम्याले आफ्ना मान्छेलाई भने, अब तिमीहरू जाओ र स्वादिष्ट भोजन खाओ, मिठो मिठो खाओ पियो, आफ्नो निम्ति जुटाउन नसक्नेलाई पनि भाग बाँडिदेऊ, पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। सबैले भन्नुहोस्, परमप्रभुको आनन्द नै बल हो। वाह, बलवान हुने कोही कोही चाहिँ बलै छैन भन्छ, लुते भन्छ, नाच त्यसै बलवान हुन्छ। नाच, हरेक लुतेहरू नाच, कमजोरहरू बलिया भइसक्यो भनेर नाच। हालेलुया। नाच्नु जरुरी छ। बल हो परमप्रभुको आनन्द। शैतानले तपाईँलाई निराश राख्न चाहन्छ, त्यसकारण त्यसको कुरा नसुनेर तपाईँ चाहिँ बलवान हुँदै जानुहोस्, अनि यसले चाहिँ तपाईँको बल बढ्दै जानेछ। अनि जब हामी नाच्छौँ, आनन्दित हुन्छौँ, परमेश्वर हाम्रो हरेक लडाइँ लड्नुहुन्छ। तेस्रो फाइदा, परमेश्वर हाम्रा लडाइँमा इन्भल्भ हुनुहुन्छ। दोस्रो इतिहास 20:21-22 परमेश्वरले है योशापातको विरुद्धमा लड्न आए सेनाहरू, परमेश्वरले भजन गाउन लाउनु भयो, आनन्दित हौ है तिमी, आनन्दित हुँदै अगाडि बढ। त्यसपछि परमेश्वर उनीहरूको पक्षमा लड्नुभयो। दोस्रो इतिहास 20:21-22 यसरी लेखेको छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गाउनलाई नियुक्त गरे। तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूले प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो, उनीहरू परास्त भए। तपाईँ नाच्नाले, आनन्दित हुनाले, आराधना गर्नाले र आराधनाको माहौलमा पस्नाले तपाईँका शत्रुहरू परास्त भएर जानेछन्। तपाईँको विरुद्ध योजना बनाउनेहरू सब रद्द हुँदै जानेछन्। मात्र तपाईँ चाहिँ आनन्दमा र आराधनामा बढ्नुहोस्। कतिचोटि हामी आराधनामा नाच्नु पनि, नाच्दा एकातिर आनन्द पनि हुन्छ, आराधना पनि हुन्छ, गाउँदा आनन्द पनि हुन्छ, आराधना पनि हुन्छ, दुइटै फाइदा भयो। हालेलुया। फेरि भन्नुहोस्, आनन्द पनि आराधना पनि हो। त्यस्तो अर्को फाइदा छ, महिमा हुन्छ यसले। जब हामी नाच्छौँ नि, परमेश्वर चाहिँ एकदम बाक्लो उपस्थितिले घेर्न आउनुहुन्छ तपाईँलाई, महिमा हुन्छ। र जब हामी नाचगान गर्दै उहाँलाई उचाल्छौँ, भजन सङ्ग्रह 149:3 भन्छ, नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्। सबैले भन्नुहोस्, नाच्दै। सबैले पढौँ त, 1 2 3। नाच्दै तिनीहरूले उहाँका नाउँको प्रशंसा गरून्, खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्। अनि यो भजन गाउनु नाच्नुमा आराधना मिसिएको छ। अनि नाच्नुपर्छ, आराधना पनि नाचेको राम्रो, झन्डा हल्लाएको राम्रो है, झन्डा फरफरायो भने अझ हामी विजेताको है, तुरै बजाएको राम्रो। सबै किसिमका धुन र मिठो गान गाएर हामी रमाउनुपर्छ, यसले आनन्द प्रदान गर्छ। त्यही भएर गीतको भ्यू तपाईँ मिलियन्स मिलियन्स जान्छ नि, कतिजना नाच्ने र गाउनेहरू फेमस छन् नि, कलाकार भएर चाहिँ उनीहरू अगाडि बढिरहेछन्। किन? उनीहरूले अरूलाई चाहिँ नाचगानतिर लागे। स्वर्गदूत पनि त्यही थियो, त्यो एउटा शैतान पहिला नाचगान गर्ने, स्वर्गमा चाहिँ एउटा म्युजिसियन गायन गर्ने थियो। त्यति बेला उसको नाम बिहानको तारा लुसिफर थियो। अनि ऊ जता हिँड्यो म्युजिक बज्थ्यो अरे, यता हिँड्यो भने ढुम टका ढुम टका ढुम, उता गयो झिनी नि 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 नि, त्यो दुष्ट क्या हो त्यो। त्यतिखेर त्यस्तो बनाएको थियो, जता गएर म्युजिक भयो भने, यता गयो भने उनी खत्रै रहेछ क्या। अनि उसले चाहिँ आराधनामा लिड गर्थ्यो अरे स्वर्गमा। अनि पछि चाहिँ घमण्ड आउँदै गयो, घमण्ड आउँदै गयो, अन्तमा उसले चाहिँ अरू केही पाप गरेको थिएन, त्यही घमण्डी पापले मात्रै ऊ पतन भयो। परमेश्वरभन्दा माथि म जानुपर्छ अब भन्यो। परमेश्वरले बनाएको मान्छे माथि जान्छु भन्दा त परमेश्वरले उसलाई पातलमा होच्याएर पठाउनु भयो। त्यस कारणले गर्दाखेरि स्वर्गको आनन्द अहिले अन्धकारका मान्छेहरूले पनि, अन्धकारमा जिउनेहरूले पनि मनोरञ्जनको रूपमा कपी गर्न थालेका छन्। खास साँचो आनन्द, साँचो शान्ति, साँचो नाचगान स्वर्गमा मण्डलीमा पनि हुनुपर्ने, जहाँ छुटकारा लुकेको छ, जहाँ विजय लुकेको छ, जहाँ आशिष लुकेको छ। आमेन। तर अन्धकारमा अहिले हेर्नुहोस् त, ठाउँ ठाउँमा क्लबहरू खोलेर रोदी क्लब, नाच क्लब भने लास्टमा के गर्छन्? नाच्दा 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 खाँदा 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 त्यहीँ बेहोस भएर घर पुऱ्याउँदा 3 बज्छ, कतिलाई 2 बज्छ। ए है कता हो कता हो। अनि त्यो कति झगडा, कति लफडा, कति कुटाकुट हुन्छ, किनभने तिनीहरू रमाउन खोजेका क्या। आनन्द कतै यता क्लबतिर छ कि आनन्द भनेर। आनन्द त्यहाँ छैन, आनन्द परमेश्वरको उपस्थितिमा छ। त्यो चाहिँ भुलाउनेहरू हुन्। सबैले भन्नु, भुलाउन रक्सी, फुलाउन ट्याब्लेट। मान्छे कोही कोही त्यो त्यही आनन्दी भएन यो मान्छेलाई भने आनन्दी हुन्छ कि भनेर ट्याब्लेट खुवाइदिन्छन्। ट्याब्लेट भनेर बुझ्नुभयो नि, कोही कोही रमाउनलाई त्यो ड्रगहरू खान्छ क्या हो। ड्रग खाएर बोल्ने, ए रक्सी, ड्रग, चुरोट, खैनी, त्यो भुलाउन। अस्ति एकजनालाई भन्दै किन खैनी च्याप्छौ र भनेको त यसले त दह्रो भुलाउँछ अरे हौ, मक्खै बनाउँछ, रन न न न न भित्रतिर के के गर्छ भनेर, यसले त छोड्नै सक्दैन अरे, मैले मेरो त प्यारो भइसक्यो खैनी। दुष्टले भुलाएको हेर्नु न। मैले भने तिमीहरू नजिक आयो भने पनि घिन लाग्छ मलाई, के भएको हो त्यस्तो, तिमीहरूलाई रन न हुने मलाई घिन लाउने कुरो के हो? त्यस कारणले दुष्टले चाहिँ भ्रम पारेर मानिसहरूलाई चाहिँ भुलाउनलाई है, फुलाउनलाई, बर्बाद गराउनलाई विभिन्न उपायहरू अपनाइराखेको छ। त्यस कारणले हामी चाहिँ नाचगान अगाडि बढाउँ, हामी आनन्द बढाउँ, हामी आशिष बढाउँ। हालेलुया। अनि यसले परमेश्वरको महिमा हुन्छ। जब तपाईँ बढी नाच्नुहुन्छ नि, स्वर्ग आएर लडिसकेपछि स्वर्गले तपाईँको मनोरथ पनि पुरा गर्छ। भजनसङ्ग्रह 37:4 यसरी भन्छ, परमप्रभुमा आनन्दित हौ, उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। तिमी आनन्दित भयो भने उहाँ लड्ने, उहाँले तिम्रा मागेका सबै दिनुहुनेछ। तिम्रो जीवन साँचो जीवन जस्तो हुनेछ। आहा, तपाईँले खतरा कुरा भनौँ, बिहान तपाईँ नाचेर अगाडि बढ्नुभयो 1 घन्टा होइन, 1 घन्टा नाचेर बाहिर जानुभयो भने कसैले चाहिँ तपाईँलाई निराश गराउन खोजे पनि, डिप्रेसमा राख्न खोजे पनि, तपाईँको विरोध गरे पनि तपाईँको नाचले जितिसकेको हुन्छ। उनीहरूको त तल तल नै हुन्छ त्यो निराशा। तिनीहरूको तितोपनले तपाईँलाई छुँदैन, बिहानको फुल भइसकेको हुन्छ अलरेडी। बुझ्नुभयो कि भएन? तपाईँ आनन्दले भरिएको मान्छेलाई यति तितो फाल्दा केही लाग्दै लाग्दैन क्या, तपाईँलाई भावै लाग्दैन, तपाईँलाई छुँदै छुँदैन, छ्या सकियो। कोहीले तितो भन्यो छ्या सिद्धियो। मलाई पनि बेला बेला कोही कोही तितो फाल्छन्, सेवकाईमा असर गर्नलाई पनि होला, यो तितो भइदियो भने त धेरै कुरा तितो हुन्छ भनेर नि। मैले त हातछिउ गरेर फाल्ने त्यो यस्ता तितो, हा फार यस्ता तितो यीशुको नाममा तितो तितो बनाउनु खोज्ने हुन्छन् क्या, बोलेर हुन्छ कि लेखेर हुन्छ कि तपाईँको चाहिँ तितो तितो फाल्नेहरू हुन्छन् नि। तितेपातीको खेती गरेका छन् कोही कोही, तितो फाल्ने, यता पनि तितो बनाउनु खोज्ने, उता पनि तितो बनाउनु खोज्ने, यता नि तितो बनाउनु खोज्ने। हामी पहिला नाचेर निस्क्यौँ भने नि तितोले केही भाउ लाग्दैन, तर नाच्नु भएको छैन भने तितोले तपाईँलाई म त काम लाग्दैन रहेछु, हो त नि, त्यसले जे भन्यो म त्यही हुँ, म तितै हुँ, म काम लाग्दैन, ए त्यस्तो होइन। हामी भरिएका छौँ भने हामी काम लाग्ने हौँ, अरूको तितो हाम्रो जीवनमा काम लाग्दैन। आमेन। अब तपाईँले भन्नु होला त्यो त फाइदा धेरै रहेछ, धेरै धेरै धेरै, अरू फाइदाहरू पनि धेरै नै छन् होइन। एउटा तपाईँले भन्नु होला अब कसरी आनन्दित हुने त, म के कारणले आनन्द हुने? अर्को भाषामा यसरी भनौँ, कसरी आनन्द हुने? आनन्दको एउटा मुहान र स्रोत भनेको अघि भनिहाल्यो परमेश्वर हो, अर्को स्रोत भनेको उहाँको वचन हो। सबैले भन्नुहोस् वचन। यर्मियाको पुस्तक तपाईँले 15:16 पढौँ, यहाँ यसो लेखेको छ, यर्मिया 15:16, जब तपाईँका वचनहरू आए मेरो जीवनमा, ती मैले खाएँ, ती वचनले अथवा तिनले मलाई रमाहट र मेरो निम्ति हृदयलाई आनन्द दिने कुरा भए। परमेश्वरको वचनले रमाहट र आनन्द दिँदछ, किनकि तपाईँको नाउँले म कहलिन्छु हे सर्वशक्तिमान परमप्रभु। जब मैले वचन खाएँ तब आनन्दले भरिँदै गएँ। जब वचन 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 वचन, तपाईँ पढ्न सक्नुहुन्न भने हाम्रो भिडियो डाउनलोड गरेर सुन्नुहोस्, त्यसले तपाईँलाई आनन्द, केही न केही आनन्दित हुन्छ। कहिलेकाहीँ झ्याउ लाग्यो भने मैले आफ्नो वचन सुन्छु क्या, अनि आफै उत्साहित हुन्छु। के बोले त्यति बेला त्यो थाहा हुँदैन, भटाभट बोलिहाल्छु, अनि के बोलेको रहेछु भनेर कहिलेकाहीँ निराश हुन खोज्दाखेरि भन्छ। अनि बेलामा श्रीमतीले भन्छन् आफ्नै वचन हेरेर कति चाहिँ हाँसिराख्या होला भनेर। उनलाई फेरि आफ्नो वचन हेरेर मन लाउँदैन रहेछ, मलाई चाहिँ आफ्नै हेरेर मन लाउँछ, कस्तो बोलेछु भनेर, म केही उत्साह पाइन्छ कि भनेर नि। यसो हेरेपछि मै उत्साहित, अच्छा त्यो दिन त मैले यो बोल्ने सोचेको थिइनँ, प्रभु बोल्नु भएको रहेछन्। कतिचोटि मैले बिना तयारीका कुराहरूमा बोलिरहेको हुन्छु, त्यो मलाई यहाँ हुँदैन यहाँ हुँदैन, तर निस्किरहेको हुन्छ, पछि सुन्दा आफै आशिषित भइरहेको हुन्छ। कहिलेकाहीँ परमेश्वर चाहिँ आफ्नै भिडियोबाट बोल्नुहुन्छ, मजाले सुन्छु अनि मुसुक मुसुक आमेन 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 भन्छ। भिडियो पनि राम्रो मान्छेको छ भने सुन्यौँ भने त्यसले उत्साहित गराउँछ क्या। तर संसारी भिडियो हेर्नु भने शान्तिले भरिँदैन है, भ्रम मात्रै, तपाईँको समय चोर्यो। न्युज सुनेर आनन्द आउँदैन, यो ग्यारेन्टी हो। न्युज बन्द गर्नुहोस्, आनन्दित हुने भए फेसबुकका साथीका लाइक कमेन्ट, कसका घर के, कसले के लायो, के हाल्यो, के खायो, दुनियाँको यसले आनन्द आउँदैन। यो टाइम बर्बाद, जिन्दगी बर्बाद हो। तर वचन सुनाइले मात्रै विश्वास आउँछ। वचन सुनाइले कहिलेकाहीँ न्युज ठिकै हो, तर न्युज धेरै सुन्नुभयो भने नि कहिले कहिले भन्छन् ए यो फलफुल खानु अरे, यो चाहिँ नखानु अरे फलफुल, डाक्टरले भनिदिन्छ। मैले भन्छु यो मेरो येशूले बनाएको हो, तैँले जे नखा भन्छु म त्यही खान्छु। खरबुजा नखाऊ अरे, येशूले बनाएको किन नखाने? अर्को भन्छ कटहर नखाऊ अरे, अर्को स्याउ नखाऊ अरे, अर्कोले भन्ला अङ्गुर नखाऊ अरे, अर्कोले के भन्छ घेरा नखाऊ चिसो हुन्छ भन्छ, अर्कोले हलनु नखाऊ भन्छ। बनाएको उहाँले हो, तिमीहरूभन्दा उहाँ बाटो, त्यो धेरै कुरा नगर, ठिक्क खाने हो, सबै खाने हो। भात नखाऊ अरे, भात दुष्टले बनाएको हो र रोग ल्याउनुलाई, भात त औषधि हो त। तर भातै पो हुनु भएन त, चार थाल भात खाइहाल्ने भनेर चाहिँ भात त प्रभुले बनाएको हो नि त। रोटी नखाऊ अरे, भात नखाऊ अरे, चिनी नखाऊ अरे, गुलियो नखाऊ, अर्को नखाऊ, अर्को नखाऊ, ठिक्क खानु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। मैले भनेको ओभर खाना नि भएन, तर परमेश्वरले बनाएको कुरा सबै राम्रै छ। आमेन। यो नखाऊ ऊ नखाऊ भन्ने होइन। हामी चाहिँ सबैले भन्नुहोस्, म भित्र हुने संसारमा हुनेभन्दा महान हुनुहुन्छ, म भित्र सल्लाहकार हुनुहुन्छ। त्यस कारणले आफै त्यो सल्लाह लिने हो। यो खाना डाक्टरको कुरा सुन्ने अनि यो यस्तो हुन्छ अरे नि त, यो यस्तो हुन्छ अरे नि त, दुनियाँका कुरा सुनेर यहाँ राख्नुभयो भने नि तपाईँको जिन्दगीमा उनीहरूले पागल बनाइदिन्छन् लास्टमा चाहिँ। यो खाने घर त है त्यस्तो हुन्छ, त्यस्तो दुनियाँका कुरा नसुन्नु, वचन मात्र। यहाँ कहाँ लेखेको छ? अस्ति मेरो छोरोले भन्दै थियो, यहाँ कहाँ लेखेको छ भन्नुहोस् भनेर छोरोले मलाई भनिरहेछ। ए छोरो यस्तो यस्तो नखाउनु भन्दाखेरि यहाँ कहाँ लेखेको छ, कति पदमा लेखेका छन् भन्नुहोस् भन्छ। अब छोरोले भन्न थालेछ त्यस्तो। यहाँ छ भने ठिक छ, यहाँ छैन भने खान्न भन्नुहोस्, पद देखाउनुहोस् अरे। जे होस्, मैले भन्न चाहेको कुरो वचन सबैभन्दा महत्त्वपूर्ण हो र वचनले, वचन सुनाइले र परमेश्वरको यो लिखित वचन पढ्नुभयो, आफै सुन्नुभयो, आफै पढ्नुभयो, अथवा असल भिडियोहरू असल मान्छेको सुन्नुभयो भने त्यसले पनि तपाईँलाई आनन्दित र आशिषित बनाउँछ है। सुरुमा तपाईँलाई चाहिँ बिस्तारै टाइम लाग्ला, कहिलेकाहीँ निराशा यति धेरै छ भने त्यो निराशालाई घटाउनलाई वचन सुनेको सुने सुनेको सुने गर्नु जरुरी छ। हालेलुया। निराशा डाउन गरेर खुट्टामा पार्ने, आनन्दलाई माथि बढाउँदै लाने। हालेलुया। प्रभुले तपाईँलाई अझै आशिष दिउन्। हालेलुया। पहिलो औषधि के रहेछ? के अरे आनन्दले बढ्नको लागि वचन है। भजन सङ्ग्रह 119 को 165 92 यसरी भन्छ, 165 त तपाईँको वचन व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ, तिनीहरू ठेस खाने कुनै कारणै छैन। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो सङ्कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईँको वचन मेरो निम्ति आनन्द नभइदिएको भए सङ्कष्टले मलाई निलिसक्ने थियो। वचनले आनन्द दिन्छ, परमेश्वरको उपस्थितिमा आनन्द छ। त्यस कारणले वचनले तपाईँलाई चाहिँ एकदमै आनन्दित राख्छ। त्यस कारणले वचन पढ्नु, सुन्नु, मनन गर्नु, वचन सोचिराख्नु जरुरी छ। त्यो भने के अरू कुराले निराश गर्छ, अरूको कुरा परमेश्वरको वचन बाहेक मान्छेका कुराहरू बढी सुन्नुभयो भने नि त्यसले निराश ल्याउँछ। कम्प्यारिजनले निराश ल्याउँछ। कम्प्यारिजन भनेको आज हलानु मान्छे त हिरो भइसकेछ, हलानु त यस्तो भइसकेको छ, आफै फलानुले कति राम्रो लुगा लाएछ, आफै फलानु यस्तो भएछ, ए हलानु हेर त तिमी यस्तो होइन। आफ्नो मान्छेसँग पनि फलानाका छोरासँग तुलना गर्ने होइन। कहिलेकाहीँ छोराछोरीलाई तुलना गर्छौँ, त्यसको छोरो हेर त कति राम्रो, तँ त के भएको, तँ त यस्तो उस्तो भने सराप्यौँ भने अनि त्यो चाहिँ निराशा ल्याउँछ। बाइबलले भन्छ बुवा आमा हो, छोराछोरीलाई निराश नगर। तुलना गर्नु हुँदैन क्या। तुलना भने बुझ्नुभयो नि, कहिलेकाहीँ श्रीमानसँग अरूसँग तुलना गर्ने, अरूका श्रीमान यस्ता छन्, यो मेरो यस्तो छ, अथवा श्रीमतीसँग हेर त अरूका श्रीमती कति यस्तो छन्, तिमी के भएको। यो तुलना कसैले कसैलाई गर्नै हुँदैन। हालेलुया। अनि त्यसले के ल्याउँछ? निराशा ल्याउँछ। तुलना नगर्ने अनि वचनअनुसार अगाडि बढ्ने। अब अर्को आनन्द आउने तरिका के रहेछ? येशू प्रभु स्वयं आनन्दका राजकुमार हुनुहुन्छ। यशैयाको पुस्तक है 6 को कति, यशैया 9 को 6 भन्छ उहाँ चाहिँ आनन्दका राजकुमार हुनुहुन्छ। अनि यशैया 61 को 3 हामीलाई आनन्दको पोसाक दिनुहुन्छ भनेर बताइएको छ। हालेलुया। अब हामी हेरौँ, अब आनन्द कहिले हुने त? कोही कोही भन्छ क्या आनन्द पैसा बढियो भने आनन्द, आहा आज पैसा छ, आज तलब बुझियो, आज खल्तीभरि हजारको नोट छ, आमा आज पैसा हुँदा आनन्दित होइन। आनन्द त झन् चाहिँ निराशाको बेला आनन्दित हुनु जरुरी छ। आमेन। कहिले हुने त आनन्द? यहाँनिर फिलिपी 4:4 भन्छ सधैँ प्रभुमा सधैँ आनन्द गर, पैसा हुँदा पनि आनन्द, नहुँदा पनि आनन्द, जेसुकै होस् आनन्दित हौ। म फेरि भन्छु सधैँ आनन्द गर। कहिले कहिले गरे? सधैँ। अर्को सतावटमा अरूले तपाईँलाई क्रिस्चियन भनेर हेप्यो भने नि, हेर यी क्रिस्चियनहरू कामै नलाग्ने, जेसुकै जसले भने नि त्यस्तो बेलामा चाहिँ आच्छा यो त खुसीको कुरो हो भनेर त्यति बेला नाच भन्छ। लुका 6:22-23 पढौँ त। सतावटमा पनि धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्छन्, बहिष्कार गर्छन्, गिल्ला गर्छन्, दुष्ट ठानेर तिमीहरूलाई अपमान गर्छन्, त्यस दिन रमाओ, खुसीले उफ्र, खुसीले उफ्र। उफ्रिने भनेको के हो? आज मैले सतावट भोगेँ, ठिक छ। किन? किनभने तिमीहरूको स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। सतावट भोग्नेहरूले स्वर्गमा ठुलो इनाम पाउँदछन्। परमेश्वर बुवाले तिनीहरूलाई इनाम तयार गर्नुहुन्छ जो सतावट भोग्छन्। तपाईँलाई कसैले सतायो, क्रिस्चियन हेर यो के धर्ममा गएको, केही धर्म नपाए जस्तो भनेर विभिन्न कुरा भन्ला, त्यस्तो बेला रमाउनु पर्छ, हामी खुसीले उफ्रिनुपर्छ। त्यो बेला त डान्सिङ, उफ्रिङ डान्स, झुम्मा ढकारा लामा मामा मामा, किन यसरी उफ्रेको भनेर उफ्र भन्छ। उफ्र, कोही कोही त नउफ्रेको कति भयो होला, नाचेर उफ्रिनु, उफ्र क्या उफ्र, त्यहाँ भनेको मैले भनेको मैले लेखेको हो, उफ्र भन्छ। लुका 6:23, किनभने ठुलो तिनीहरूका पुर्खाहरूले सबै अगमवक्ताहरूलाई पनि त्यसरी नै सताएका थिए। सतावटको बेला इनाम बढी हुन्छ, त्यस कारणले नाच्नु जरुरी छ। सतावट आउँछ नि, कतिजनालाई सतावट आयो घर परिवार क्रिस्चियन भएको कारणले, कतिजनालाई आएन छ, कतिलाई आएछ, ठिक छ। त मलाई त धेरै नै आयो, कति आयो आयो। स्याङ्जामा एक ठाउँमा त कुट्नै आए, एक ठाउँमा बासै दिएनन्, एक ठाउँमा त बासै नदिएका। पछि हामीले चङ्गाई कार्यक्रम ओपनली राख्यौँ, ल आऊ है गाउँले जति सब बिरामी भनेर प्रार्थना गरेको सब निको भयो। एउटा मेरो घर आऊ भन्ने, पछि एउटा मेरो घर आऊ भन्ने, पछि लास्ट जुन घरमा पहिला प्रवेश गर्दा बास दिएको थिएन त्यही घरमा बस्यौँ, किनभने त्यहाँ धेरै निको भएको थियो क्या। अनि मासु भात पकाएर रहेछन्, पहिला हामीलाई टक्र्याए, अनि सबैभन्दा राम्रो त्यहीँ भयो। अनि कति ठाउँमा जुम्लामा त हामी तपाईँलाई माओवादी हो, माओवादीले पक्रिन खोज्दै थिए। त्यसपछि हामीले भन्यौँ येशू जिउँदो हुनुहुन्छ, हामी विदेशी मान्छे होइनौँ, विदेशी धर्म डलर खाने होइनौँ, के प्रमाण? मेरो पालो त्यही बेला भने बिरामी ल्याऊ, प्रार्थना गर्छौँ, निको हुन्छ। अनि त्यसपछि येशू जिउँदो भएको प्रमाण त्यही त हो, अरू के हुन्छ र भने। त्यसपछि उसले भने त्यो माओवादीले, ऊ त्यो गाउँमा प्यारालाइज छ, ल उठायो भने तिम्रो येशू जिउँदो होइन भने तिमीहरूलाई हामी बाँकी राख्दैनौँ भने। गएर प्रार्थना गऱ्यौँ। अब लामो कथा छोटो, त्यो प्यारालाइज भएको मान्छे जुरुको उठेर दौडेपछि नि त्यो रियल घटना हो।
रियल घटना। तिनीहरू अहिले पनि क्रिस्चियन छन्, तिनीहरू कहाँ चर्च जान्छन् मलाई थाहा भएन। ऊ र उसको छोरा भोलिपल्ट 3-4 दिनपछि त्यही बाटो फर्केको त हलाउनु प्यारालाइज थियो, कहाँ गयो भनेको त 3जना भगवान् आएका थिए, भगवान्को रूपमा मान्छे आएको थिए। तिनीहरूले के के गरेर त्यो मान्छे निको भएर माथि आरा चिर्न जङ्गल गएको छ भन्दै थियो। 3 दिनपछि फर्केको हामी त्यो घरमा। प्रभुले काम गर्नुभयो। उहाँ माथि धन्नै हामी त्यो एउटा कुइया पानी भन्ने रहेछ म्याग्दीमा, म्याग्दी होइन त्यो पर्वतको, सायद पर्वत र म्याग्दीको एउटा बतासे डाँडा मुनिपट्टि कुइया पानी भन्ने रहेछ, कुइया पानी क्वाया पानी के के पानी हो त्यो, तपाईँहरू यता उल्लेरीतिरकाहरूलाई थाहा होला, त्यहाँ उताबाट परपट्टि पर्छ क्या। कोया पानीमा त के भयो, केटाहरू आएर घेरे, ए यस्तो धर्म। अनि त्यहाँबाट निकै कुल्लान जस्तो गरिसकेपछि मैले भने ल येशू जिउँदो हुनुहुन्छ, हामी कुनै डलर खाएका होइनौँ, ल बिरामी ल्याऊ, निको पारेपछि थाहा हुन्छ कि येशू जिउँदो हुनुहुन्छ भनेर। अनि उनीहरूले भने हाम्रो गाउँकै अध्यक्ष बिरामी छन् अनि उनी हिँड्न त्यति सकेका छैनन्, त्यस कारणले उनलाई निको बनायो भने हामी सब क्रिस्चियन हुन्छौँ भने। अनि म यो जग्गा मेरो त्यो म दिन्छु, अर्कोले भन्छ म 5 लाख दिन्छु, अर्कोले भने 2 लाख दिन्छु, अर्कोले दिन्छ। त्यसपछि लास्टमा चाहिँ ल्याउ ल्याउ पहिला अध्यक्ष ल्याऊ भनेर अध्यक्षले बोकेर हो कि क्यारे ल्याएर आए। पछि प्रार्थना गरेको त अध्यक्ष त ओह्रालो हिँड्न सक्दैन, ओह्रालो हिँड्ने उकालो हिँड्न नसक्ने, उकालो हिँड्ने जम्पिङ गर्ने भइसकेपछि त कहाँको भागिहाले मान्छे त। परमेश्वरले चाहिँ जोगाउनुहुन्छ। हालेलुया। तर परमेश्वर कस्तो असल हुनुहुन्छ। सतावट आउँदा हामी रमाउँ परमेश्वरको काम, परमेश्वर झन् नजिक हुनुहुन्छ। हालेलुया। त्यस्तो छ। अब हामी अरू कस्तो बेलामा कष्टमा पनि हामी चाहिँ रमाउनु जरुरी छ। याकूब 1:2 भन्छ कष्टमा, ए मेरो भाइ हो, तिमीहरूलाई विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। सबैले भन्नुहोस्, आपद विपदमा, आपद आयो विपद आयो भने कोही कोही क्या गर्छन्, विपद मनन गरेर नि तयार रोएर निराश भएर दुखी भएर बस्छन्। तर हामी चाहिँ के हुनुहुन्न, आपद विपदमा पनि रमाउनु पर्छ। आपद आयो त्यसो भए गीत लाउनुहोस्, नाचिहाल्नुहोस् पऱ्यो, येशू पायो अब त के चाहियो भन्ने हो कि के गीत हो। आपद विपदमा पनि रमाउने विश्वासी हुनुपर्छ। सतावटमा रमाउने विश्वासी, सधैँ आनन्दित हुने विश्वासी हामी हुनु जरुरी छ। किन रमाउने त? त्यसका हजारौँ कारणहरू छन्। पहिलो कुरा, हामीले जीवन पाएका छौँ, जीवन देखेका छौँ। दोस्रो कुरो, परमेश्वर पाएका छौँ, पाप क्षमा पाएका छौँ, स्वर्गमा हाम्रो घर छ। येशूले एक दिन चेलाहरूलाई भने, हामीले भूत धपायौँ प्रभु। उहाँले भन्नुभयो, के रमाएको? स्वर्गमा मेरो नाउँ लेखिएको छ भने रमाओ। आमेन। स्वर्गमा नाउँ छ, परमेश्वरको सन्तान हौँ, हामीसँग आशिषहरू छ, स्वर्ग हाम्रो घर हो, अनन्त जीवन पाएका छौँ हामीले। अनि अरू धेरै कारणहरू छन् हामी चाहिँ रमाउने कारणहरू। येशूको रगत दाबी गर्ने मौका पाएका छौँ, येशूको नाउँ दाबी गर्ने, अनि प्रतिज्ञा विफल नहुने प्रतिज्ञा छ हामीसँग। झन् यत्रो वचन पाएका छौँ, असल मण्डली पाएका छौँ हामीले। अझ असल मण्डली पाउनु पनि आशिष हो, असल अगुवा पाउनु पनि असल आशिष हो, असल आफन्त पाउनु पनि आशिष हो, असल घर घराना पाउनु पनि आशिषै हो। आमेन। त्यस कारण तपाईँ नजिकको साथीलाई भन्नुहोस्, तपाईँ त आशिषित मान्छे हो त, वाह, तपाईँ धन्यको हो भन्नुहोस्। वाह, आमेन। किन यस्तो राम्रो है, सबै कुरा राम्रो भएको छ। आफ्नो श्रीमती कतिले राम्रो पाउनुभयो धन्यवाद भन्नुपर्छ, श्रीमान राम्रो पाए धन्यवाद, बालबच्चा राम्रा ओ प्रभु धन्यवाद, केही पाएन भने बिहान भात खान पाएँ धन्यवाद प्रभु, आहा मासु भात खान पाएँ धन्यवाद, धन्यवाद म जिउँदैछु, धन्यवाद मेरो अङ्ग प्रत्यङ्ग ठिक छन्, धन्यवाद म आज आहा आशिषको दिन देख्न पाएँ, घाम लाग्यो आज घाम देख्न पाएँ, धन्यवाद आज म मण्डली आउन पाएँ। सबैले भन्नुहोस् धन्यवाद, म आज प्रशस्त कटनी मण्डलीमा आउन पाएँ। यो मौका पाउनुभयो नि, धेरै रमाउने हो। हालेलुया, धेरै रमाउने हो। अब त्यस कारणले कहिले हो त अब? त्यसो भए अब हाँस्ने कि नाच्ने कि ननाच्ने त? अब लामो अनुहार ल्याएर गरेर हिँड्ने कि ए हे प्रभु जिउँदो हुनुहुन्छ, मेरो प्रभुले निको पार्नु, मेरो म पहिला रुने गर्थेँ अहिले हाँस्ने बनाउनु भएको छ मेरो प्रभुले। म अन्धकारमा थिएँ, मेरो अन्धकारलाई उहाँले ज्योतिमा परिवर्तन गरिदिनु भयो। म शोकमा थिएँ, मेरा परमेश्वरले मलाई आनन्दमा परिवर्तन गरिदिनु भयो। मेरा परमेश्वरले मेरो अब बलवान, अब त्यसरी नै हामी नाच्ने गाउने। तपाईँले घर त्यसो गर्नुभयो भने नि हात राख्नै पर्दैन, हामी तपाईँले बरु चाहिँ अरूलाई चङ्गाइ कार्यक्रम राख्ने है। परिपक्व मण्डली त्यही हो क्या, जहाँ पास्टरले प्रार्थना गरेर विश्वासी निको हुन्छ भने त्यो परिपक्व मण्डली होइन, त्यो धेरै कच्चा र कमजोर मण्डली हो। विश्वासीले संसारका मान्छेलाई प्रार्थना गरेर संसारिक मान्छे निको पार्ने मण्डली हुनुपर्छ। हामी चाहिँ हरेकसँग चङ्गाइ हुन्छ, यो कुरा बुझिराख्नु। कतिको आँट हुँदैन हात राख्ने, तर आँट मात्रै गरेर हात राख्नुभयो भने त्यहाँ हुन्छ। मैले भन्न चाहेको परमेश्वरले बदला लिनुहुन्छ, तर हामीले बदला लिनु हुँदैन। समय कुरेर बस्नुहोस्, धैर्य गर्नुहोस्, परमेश्वरले बदला लिनुहुन्छ। तपाईँले बदला लिनुभयो भने तपाईँ निराशामा पर्नुहुन्छ फेरि। हालेलुया। बदला लिनु प्रभुलाई छोडिदिउँ, जसले जति गाली गर्यो जेसै गरेर छोडिदिनुहोस्। अरूले जेसै भन, बनाउने परमेश्वर तपाईँको बारेमा गीत गाएर रमाउनुहुन्छ। बनाउने परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, तपाईँलाई त्याग्नुहुन्न, तपाईँलाई अनिष्ट हुन दिनुहुन्न, तपाईँलाई चाहिँ उहाँले सधैँ माया गर्नुहुन्छ। तर तपाईँ रमाउनुहोस् प्रभुमा, मुक्ति पाएको छु भनेर रमाउनुहोस्, स्वर्गमा नाउँ लेखेको छ भनेर रमाउनुहोस्, प्रभुमा आनन्दले भरिरहनुहोस्। आनन्द औषधि हो, आनन्द आशिष हो, आनन्द स्वर्गको राज्य हो। आनन्दित हुनुहोस्। आमेन। तपाईँको आनन्द कम नहोस्, कसैले तपाईँलाई दुखी बनाउन नपाओस्, कसैले तपाईँलाई कमजोर बनाउन नपाओस्, कसैले पनि तपाईँलाई चाहिँ निराश र डिप्रेसनमा बनाउन नपाओस्। अब मेरो डिप्रेसनका दिन गए, अब म आनन्दले भरिएको छु। हालेलुया, आमेन। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाईहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजेबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च चारचोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।